आदरणीय साथीहरू, सर्वप्रथम त मेरो यो विजय बस्याल युट्युब च्यानलमा सबैलाई स्वागत गर्न चाहन्छु र यदि विजय बस्याल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै छिटो नै सब्सक्राइब गर्नुहोस्। यदि सब्सक्राइब गर्नुभयो भने तपाईँलाई यस्तै यस्तै भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ र भिडियोलाई हेरेर सब्सक्राइब गर्नको लागि नजिकै छेउमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु र अल घन्टीमा दबाइदिनु होला भन्न चाहन्छु। र आज भने एउटा यस्तो विषय लिएर आएको छु मैले, जुन एकोहोरो लेखा प्रणाली एकाउन्टिङ फर इन्कम्प्लिट रेकर्ड्सको बारेमा आज हामीले बुझ्न गइरहेका छौँ। आज हेरौँ यो विषयलाई, ढिलो नगरी, लामो हुन सक्छ भिडियो र भिडियोलाई पुरा देखिदिनु, हेरेर कमेन्टहरू सेयरहरू गरिदिनुहोस् भन्न चाहन्छु। त्यसको लागि अब हामी जानुपर्ने हुन्छ एकोहोरो लेखा प्रणाली एकाउन्टिङ फर इन्कम्प्लिट रेकर्ड्स एकाइ 18, जुन चाहिँ पेज नम्बर 475, नम्बर अफ 5 र त्यहाँ चाहिँ क्वेसन पढ्छु म पहिला सर्वप्रथम त। Mister Kushal Karki keeps his book of account of single entry system supplied you the following summary of assets and liabilities of the business for the year ending Chaitra 2074। Accounting receivable रहेको छ तपाईँको यहाँ डेप्टर्स 55,000, त्यसै गरी रहेको छ सन्ड्री क्रेडिटर्स 60,000, भेहिकल्स रहेको छ तपाईँको 20,000, फर्निचर रहेको छ तपाईँको 20,000, प्रिपेड रेन्ट रहेको छ तपाईँको 50,000, स्टोक इन ट्रेड रहेको छ तपाईँको 30,000, प्लान्ट एन्ड मेसिनरी रहेको छ तपाईँको 60,000, क्यास एट ब्याङ्क रहेको छ तपाईँको 40,000, त्यसै लोन फ्रम फ्रेन्ड्स कति 10,000 रहेको छ। त्यसै गरी the capital at the beginning of the business considers cash RS 10,000, bank balance RS 50,000 and trading goods for RS 20,000, his monthly drawing RS 600। Additional information रहेको छ तपाईँलाई, फर्स्टमा इन्फर्मेसन रहेको छ depreciation plant machinery by 10%, depreciation plant machinery कति को 10% हामीले लेख्नुपर्ने हुन्छ। त्यसै prepaid rent expired to the extent of RS भन्छ, कति रहेको छ यहाँ हेर्न सक्नुहुन्छ, यता एरो लगाएको छु मैले, कति छ 2000। अनि त्यसपछि रिक्वायरमेन्टमा तपाईँले देख्न सक्नुहुन्छ, फर्स्टमा चाहिँ closing statement of affairs of determiner the amount of closing capital भनिरहेको छ। यहाँ हेर्नुहोस्, यो सर पढ्न सक्नुहुन्छ। ए सबभन्दा पहिला हामीले के गर्नुपर्ने हुन्छ भनेपछि यसमा स्टेटमेन्ट अफ एफर्सको हिसाब गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले यसमा statement of profit and loss account बनाउनु पर्ने हुन्छ। त्यसको लागि हामी जाउँ अब एन्सरतर्फ जाउँ है, कस्तो हुन्छ। फर्स्टमा हेर्नुहोस्, क्लोजिङ स्टेटमेन्ट अफ एफर्स बनाउनको लागि तपाईँले लाइबिलिटिज आरएस एसेट आरएस जस्तो यो तालिका बनाउनु पर्ने हुन्छ। र लाइबिलिटिज भनेको तपाईँलाई थाहा नै छ दायित्व, आरएस रकम, एसेट भनेको तपाईँको सम्पत्ति, जे प्राप्त हुन्छ जे आफूसँग छ त्यो चाहिँ सम्पत्ति, अनि आरएस लाइबिलिटिज अब जो हामीले दिनुपर्ने हुन्छ कसैलाई केही कुराहरू सापटी लिएको हुन्छ त्यो दिनुपर्ने हुन्छ, त्यस्तो कुराहरू चाहिँ हाम्रो लाइबिलिटिजमा रहन्छ दायित्वमा, अनि एसेटमा चाहिँ सम्पत्तिहरू रहन्छ। सम्पत्ति नै हो एसेट भनेको के के रहन्छ त? अब हामीले हिसाबतर्फ लाग्छौँ। क्वेसन हेरौँ। फर्स्टमा छ तपाईँको चाहिँ एकाउन्टिङ रिसेबल डेप्टर्स 55,000 भनेर यहाँ भन्यो। त्यसपछि हामीले यहाँ क्वेसन एन्सरमा जाउँ। एकाउन्ट रिसेबल यहाँ देखिरहनु भएको छ, एकाउन्ट रिसेबल कति छ 55,000, केमा हुँदो रहेछ एसेटमा। एसेट भनेको तपाईँको चाहिँ यो सम्पत्ति, सम्पत्तिमा रह्यो। अनि त्यसपछि हेर्नुहोस्, अनि फेरि क्वेसनमा जाउँ। क्वेसनमा तपाईँको चाहिँ यहाँ हेर्नुहोस्, सन्ड्री क्रेडिटर्स कति दिएको छ 60,000। अब यता जाउँ, ए यहाँ चाहिँ हेर्नुहोस् मैले एरो लगाएको छु, सन्ड्री क्रेडिटर्स कति छ 60,000, केमा हुँदो रहेछ लाइबिलिटिजमा। लाइबिलिटिज भनेको दायित्व भनिरहेको छौँ। अनि त्यसपछि भेहिकल्समा अब हामी जान्छौँ, कता हुन्छ त भेहिकल्स भनेपछि एसेटमा। भेहिकल्स भनेको थाहा नै छ, गाडीहरू भवनहरू यस्ता चिजहरू एसेटमा रहन्छन्, तर यो भेहिकल्स गाडी हो। अनि त्यसैले यहाँ 20,000 एसेटमा रह्यो। अनि त्यसपछि त्यहाँ क्वेसनमा जान्छौँ। फर्निचर कति छ यहाँ 20,000। 20,000 भनेपछि फर्निचर यहाँ हेर्नुहोस् एसेटमा रहेको छ 20,000, एसेटमा राखिदिउँ। अनि त्यसपछि फेरि यता जान्छौँ हामी प्रिपेड रेन्ट। प्रिपेड रेन्ट भनेको प्रिपेड रेन्टमा जान्छौँ र हामीले कहाँ लेख्छौँ प्रिपेड रेन्टलाई एसेटमा। एसेटमा कति छ प्रिपेड रेन्ट 5,000। प्रिपेड रेन्ट भनेको भाडा, जुन चाहिँ भाडा त्यो सम्पत्ति नै हो भाडा भनेको, त्यसैले 5,000 एसेटमा रह्यो। त्यसपछि अब हामी यता जान्छौँ stock and trade. Stock and trade कहाँ हुन्छ त? एसेटमा हुन्छ। यी हेर्नुहोस् कति छ 30,000। स्टक एन्ड ट्रेड 30,000 रहेको छ। अनि त्यसपछि स्टक एन्ड ट्रेड ऊ भनेको सेयर व्यापार है के भयो सम्पत्तिमा रह्यो। अनि त्यसपछि यता जान्छौँ हामी plant and machinery. Plant and machinery, machine कता भयो त? मेसिन पनि सम्पत्ति नै हो, त्यसैले हामीले एसेटमा लेख्छौँ मेसिन यही कति छ 60,000। अनि त्यसपछि क्यास एट ब्याङ्क, क्यास भनेपछि यहाँ हेर्नुहोस् क्यास एट ब्याङ्क कति छ 40,000। क्यास एट ब्याङ्क के हो त? सम्पत्ति नै हो, त्यसैले एसेटमा हामीले राख्छौँ क्यास एट ब्याङ्क। अनि त्यसपछि हामीले अब यता जाउँ। अनि त्यसपछि फेरि क्वेसनमा के छ लोन एन्ड फ्रेन्ड्स, लोन लियो साथीबाट भनेपछि यहाँ कति छ त 10,000 हेर्नु। अनि अब यहाँ चाहिँ यता जोड्नु पर्ने हुन्छ, हामीले यो टोटल गर्नुपर्ने हुन्छ, यसलाई हामीले टोटल गर्छौँ। अनि त्यसपछि टोटल गरेपछि यहाँ कति भयो 2,30,000 यहाँ आयो। अनि त्यसपछि यता कति पुग्दैन त, अब यहाँ कति पुग्दैन भनेपछि 1,60,000 पुगेन। यहाँ यो जोडौँ 70,000 हुन्छ होला। अनि त्यसपछि कति पुगेन 2,30,000 हुनको लागि 1,60,000 पुगेन, त्यसलाई हामीले क्लोजिङ क्यापिटल भनेर लेख्यौँ र समापन राहदानी भन्छ यसलाई, क्लोजिङ क्यापिटललाई 1,60,000 जोडेपछि 2,30,000 दुवैतिर बराबर भयो। अनि त्यसपछि अब क्वेसनले हामीलाई के भनेको छ क्यापिटल एट बिगिनिङ बिजनेस 10,000 भनेर यो त हामीले गरिसक्यौँ। अनि त्यसपछि हामी जानुपर्ने हुन्छ। अब हामीले प्रिपेड एन्ड एक्सपायर यो मनीको, अब हामीले क्लोजिङ स्टेटमेन्ट अफ एफेयर्स यो चाहिँ गरिसक्यौँ हामीले। अब स्टेटमेन्ट अफ प्रफिट एन्ड लसको हामीले हिसाब गर्नुपर्ने हुन्छ। त्यसको लागि हेरौँ त, यहाँ चाहिँ हेरौँ, यो बनाउनको लागि पर्टिकुलर आरएस यति नै हो। त्यसपछि हामीले जुन चाहिँ यहाँ कति पुगेको थिएन त, यहाँ चाहिँ 1,60,000 पुगेको थिएन, त्यही क्लोजिङ क्यापिटल ल्याएर हामीले चाहिँ यहाँ तल राखिदिन्छौँ क्लोजिङ क्यापिटल 1,60,000। अनि एड ड्रइङ भनेको तपाईँको एड ड्रइङलाई हामीले कति 72,000 हेरौँ, At drawing monthly drawing prepaid expense the closing capital भन्छ नि 72 चाहिँ हामीले उमा एड ड्रइङ लेख्यौँ। अनि त्यसपछि एडजस्ट गर्छौँ हामीले, यस एड ड्रइङ र क्लोजिङ क्यापिटललाई हामीले जोड्छौँ। जोडेपछि कति हुन्छ यहाँ हेरौँ, हामीले जोडेर टोटल गऱ्यौँ, यसलाई जोड्यौँ, यसलाई जोड्यौँ 1,67,200 रुपियाँ। अनि त्यसपछि हामी ओपनिङ क्यापिटल यहाँ हेर्छौँ, ओपनिङ क्यापिटलमा जान्छौँ हामी। यहाँ चाहिँ हेर्नुपर्ने हुन्छ हामीले कति रहेको छ, 80,000 ओपनिङ क्यापिटल रहेको छ। अनि त्यसपछि depreciation plant and machinery, depreciation plant and मेसिनरीको 10% भनेको थियो नि यहाँ क्वेसनमा हेर्नु। डिप्रिसिएसन प्लान्ट एन्ड मेसिनरी कति भनेको छ, ए हेर्नु 60,000 भनेको छ। 60,000 हामीले 60,000को 10% कति हुन्छ त? 60,000को 10% भनेको तपाईँको कति हो भनेपछि यहाँ चाहिँ 6,000। हेर्नुहोस् प्लान्ट एन्ड मेसिनरी 60,000को 10% 6,000। साथै प्रिपेड एक्सपायर रेन्ट, यहाँ हेर्नुहुन्छ प्रिपेड एक्सपायर रेन्ट कति दिएको छ, prepaid expire rent to the extent भन्छ RS 200, नै सरी 2,000 दिएको छ। 2,000लाई हामीले कहाँ लिएर राख्छौँ, यहाँ। अनि त्यसपछि प्रफिट कति भयो त? यो गर्दा चाहिँ हामीलाई प्रफिट कति भयो भनेपछि 7,200, 7,000 79,200 भयो, सरी 79,200 रुपियाँ चाहिँ प्रफिट भयो। यसरी हामीले हिसाब गऱ्यौँ। साथीहरू, भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू चाहिँ कमेन्ट बक्समा लेख्नुहोला र विजय बस्याल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभयो भने यस्तै यस्तै नयाँ भिडियोहरू तपाईँले पाउन सक्नुहुन्छ, जहाँ चाहिँ विभिन्न रोमान्टिक भिडियो अनि पढाइ सम्बन्धी विभिन्न कुराहरू तपाईँले पाउन सक्नुहुन्छ। त्यसैले विजय बस्याल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।